विश्रामपछि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। हरेक दिन कुनै न कुनै नयाँ विषयवस्तुको बारेमा जानकारी गराउँदै आएको छु। यसै सिलसिलामा आज वास्तुशास्त्र अनुसार अथवा हाम्रो ज्योतिषीय परम्परामा हामीले घरमा लगाउने त्यस्ता खाले तस्बिरहरू, फोटाहरू अथवा हामीले मन्दिरमा पूजाको लागि राखिने तस्बिरहरू र मन्दिरमा राखिने हाम्रा पितृहरू अथवा हामीसँग नहुनुभएका पितृहरूलाई हामीले कसरी र कुन दिशामा राख्दाखेरि त्यसले हामीलाई सकारात्मक र घरमा सुख शान्तिको माहौल एउटा निर्माण गर्छ भन्ने विषयमा जानकारी गराउन गइरहेको छु। हुन त हामीले कुनै पनि पितृहरूको फोटा अथवा पितृहरूलाई हामीले सम्मानको लागि हामीले दक्षिण दिशामा पितृहरूको फोटा अथवा तस्बिरहरू सजाएर राख्न सकियो र हरेक दिन दक्षिण दिशातर्फ हामी फर्केर पितृहरूको स्मरण गर्न सकियो, ध्यान गर्न सकियो भने सम्पूर्ण परिवारलाई नै पितृको आशीर्वाद रहिरहनेछ। अथवा हाम्रो चिनामा कुनै पनि त्यस्तो खाले पितृदोषहरू निर्माण भएको छ, अब पितृदोष हुने बित्तिकै कुनै पनि कामहरू सजिलैसँग अगाडि बढ्छ र काम अगाडि सर्दै गर्दाखेरि अब काम हाम्रो राम्रो भयो है भनेर जब हाम्रो मन मस्तिष्कले हाम्रो सोच्छ तब त्यो काम अन्तिममा गएर बिग्रिन्छ। यदि यो मान्नुहोस् कि यदि हाम्रो काम अन्तिममा गएर बिग्रिरहेको छ, हरेक काम त्यस्तै भइरहेको छ भने पनि हाम्रो चिनामा कुनै न कुनै प्रकारको पितृदोष हुन सक्छ र त्यस्तो खाले पितृदोषहरूबाट बच्नको लागि विशेष गरी हामीले हाम्रो घरमा केही सावधानी अपनाउन सकियो अथवा हामीले हामीसँग नहुनुभएका अग्रजहरूलाई सही दिशामा राखेर हरेक दिन दर्शन गर्न पुग्यो भने पनि त्यस्ता खाले दोषहरूबाट हामी बच्न सक्छौँ। त्यस कारणले गर्दा हामीसँग नहुनुभएका अथवा हामीले सम्मान गर्ने जति पनि पितृहरू हुनुहुन्छ र यदि तपाईँले पितृहरूको फोटा राख्ने सोच बनाइरहनु भएको छ र राखिरहनु भएको छ भने भुलेर पनि तपाईँले अरू दिशामा नराखेर दक्षिण दिशामा नै राख्नुभयो भने पितृको वासस्थान भनेकै दक्षिण दिशा हो। त्यस कारणले गर्दा यी नियमलाई पालना गर्नुभयो भने हाम्रो घरमा पक्कै पनि सुख शान्ति र समृद्धिको माहौल छाउनेछ। यदि तपाईँको व्यापार व्यवसाय राम्रोसँग चलिरहेको छैन अथवा आफूले गर्न खोजेका व्यापार व्यवसायबाट सोचे जति आम्दानी गर्न पनि सक्नु भइरहेको छैन भने एउटा कुबेर यन्त्र हुन्छ अथवा कुबेरको र लक्ष्मीसँगै भएको हामीले एउटा कुनै पनि तस्बिर, त्यो उठेको तस्बिर हुनु हुँदैन र कुनै पनि अवस्थामा रिसालु र रिस स्वभाव भएको जस्तो देखिने खाले तस्बिरहरू हुनु भएन। सकिन्छ भने बसेको तस्बिर अथवा त्यो पनि सम्भव भयो भने हात्तीमा सवार भएको जुन कुबेरको एउटा फोटा हुन्छ र लक्ष्मीसँगै भएको एउटा तस्बिर हामीले यदि हाम्रो घरमा अथवा हाम्रो पूजा कोठामा या कुनै पनि व्यापार व्यवसाय गर्ने स्थानमा उत्तर अथवा उत्तर पूर्वको कुनामा हामीले त्यस्तो खाले फोटाहरू यदि तस्बिरहरू यदि लगाउन सकियो भने जस्तोसुकै व्यापार बिजनेसबाट अप्ठ्यारो भएको छ, घाटा भएको छ भने पनि बिस्तारै त्यहाँबाट आउने सकारात्मक ऊर्जा र सकारात्मक प्रभावको कारणले गर्दा हाम्रो मन मस्तिष्कलाई पनि चैतन्य राख्नेछ र काम गर्न पनि हामीलाई मन लाग्नेछ र घरमा लक्ष्मीको वास सँगसँगै लक्ष्मी आइसकेपछि त्यो लक्ष्मीलाई सही तरिकाले राख्नको लागि र त्यो लक्ष्मीलाई हामीले जोगाइराख्नको लागि कुबेर पनि आवश्यकता पर्छ र कुबेरको पनि साथ चाहिन्छ। कुबेर भन्ने बित्तिकै धन सम्पत्तिलाई भण्डारण गर्ने, धन सम्पत्तिलाई रक्षा गरेर राखिरहने, हामीले कमाएको धन सम्पत्तिलाई हरेक दिन वृद्धि गर्दै लग्ने जुन एउटा कुबेरको भूमिका रहन्छ। त्यस कारणले गर्दाखेरि पनि कुबेर यन्त्र पनि स्थापना गर्न सकियो अथवा कुबेरको तस्बिर अथवा लक्ष्मीसँगै भएको कुबेरको तस्बिर यदि हामीले हाम्रो घरको उत्तर अथवा उत्तर पूर्वको दिशामा यानि कि यो जुन ईशान कोणमा राख्न सकियो भने पनि सम्पूर्ण त्यस्ता खाले योगहरू निर्माण रहनेछन् र हाम्रो जीवनमा धन सम्पत्तिको एउटा वृद्धि हुनेछ। त्यस्तै गरी कहिले पनि व्यापारिक प्रतिष्ठानमा त्यस्तो खाले युद्धमा भएका फोटाहरू अथवा युद्धसँग सम्बन्धित कुनै पनि एउटा सांस्कृतिक रूपमा एउटा झल्को आउने त्यस्ता खाले कुनै पनि तस्बिरहरू, हुन त हामीले महाभारतका जुन युद्धका तस्बिरहरू पनि राख्ने गरेका छौँ अथवा त्यस्तो खाले रिसालु अथवा रिस उत्पन्न हुने देवी जस्तो कि हामीले महाकालीको पूजा गर्छौँ, त्यस्तो खाले महाकालीको कुनै पनि तस्बिरहरू हामीले व्यापारिक प्रतिष्ठानमा राख्नु हुँदैन, जसको कारणले गर्दा त्यस्ता खाले तस्बिरहरू राखिसकेपछि त्यहाँ सकारात्मक भाइब्रेसन आउनुभन्दा नकारात्मक भाइब्रेसनले हाम्रो मन मस्तिष्कलाई चलायमान बनाएको हुन्छ र जुनसुकै कस्टमरहरू तपाईँको पसलमा आउनुहुन्छ, एउटा सोचले आउनुहुन्छ र त्यो सोचभन्दा फरक सोच लिएर जानुहुन्छ, हाम्रो व्यापार पनि हुँदैन र व्यापार व्यवसायबाट पनि त्यस्ता खाले जुन कुराहरू हुन्छ र सही तरिकाको हाम्रो बजारमा त्यसको एउटा भूमिका हुनुपर्ने हो, त्यो नहुन सक्छ। त्यस कारणले गर्दा यी कुराहरूलाई पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। जस्तो कि हामीले हाम्रो घरमा सजाउनको लागि त्यस्तो कुनै पनि पानीजन्य फोटाहरू अथवा हिमालको फोटाहरू हामी राख्न पुग्छौँ, जसको कारणले गर्दा हामीलाई हाम्रो घरलाई सही तरिकाले घरको जुन एउटा वातावरणलाई र घरको माहौललाई त्यसले सजिलैसँग परिवर्तन गर्न सक्छ। त्यस्ता खाले तस्बिरहरू हामीले सकेसम्म उत्तर दिशामा लगाउनु पर्ने हुन्छ। उत्तर दिशा भन्ने बित्तिकै त्यहाँ चिसो हुने स्थान हो र उत्तर दिशालाई जहिले जति पनि हामी चिसो बनाउन सकियो, उत्तर दिशामा जति पनि हामीले पानीजन्य स्रोतहरूलाई राख्न सकियो, त्यो भनेको लक्ष्मीलाई सही तरिकाले आफ्नो घरमा भित्राउनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने हुन्छ। त्यस कारणले गर्दा कुनै पनि हिमालका फोटाहरू हुन सक्लान् अथवा कुनै पनि तालहरू, नदीहरूका फोटाहरू यदि हामी राख्न पर्यो भने हामीले उत्तर अथवा उत्तर पूर्वको दिशामा नै राख्नुपर्ने हुन्छ। यस्ता खाले नियमलाई पालना गर्नुभयो भने पक्कै पनि राम्रो हुन्छ। यो पछिल्लो समयमा हुन त हामीले हरेक व्यक्तिको घरमा यो 7वटा घोडाको एउटा तस्बिर राख्ने एउटा परिपाटी र एउटा चलन यो अहिले पछिल्लो समयमा धेरै चर्चामा पनि छ, जसको कारणले गर्दा घोडाको तस्बिर राख्दाखेरि कस्तो खाले सकारात्मक ऊर्जा अथवा नकारात्मक ऊर्जाहरू के हुन्छ, किनभने 7वटा घोडा र 7 अङ्कलाई ज्योतिषशास्त्रमा अनि वास्तुशास्त्रमा र जस्तै गरी अङ्क विज्ञानमा महत्त्वपूर्ण एउटा अङ्कको रूपमा पनि हामी हेर्ने गर्छौँ। र हामी विवाह गर्दाखेरि 7 फन्को लाउने, एउटा ग्रहहरूको अवस्था हेर्दाखेरि पनि सातैवटा ग्रहहरू र कुनै पनि रङहरू अथवा कलरहरूको कुरा हामी गर्दै गर्दाखेरि पनि 7वटा रङको कुराहरू हुन्छ, कलरको जुन एउटा सम्बन्ध हुन्छ। यस्ता खाले जुन घोडाको तस्बिरहरू पनि हामीले लगाइरहेका हुन्छौँ। त्यस्तो खाले घोडाहरूको तस्बिर लगाइसके पछाडि हामीलाई हाम्रो जुन एउटा ऊर्जा छ, हामीलाई जुन चाहिने एउटा सकारात्मक ऊर्जाहरू ल्याउनेछ र हाम्रो काममा कुनै पनि अवस्थामा त्यस्तो खाले नकारात्मक अवस्था नआओस् भन्नको लागि हामीले घरमा त्यस्ता खाले घोडाका तस्बिरहरू लगाउने परिपाटीहरू पछिल्लो समयमा बढेको छ। त्यसको सकारात्मक ऊर्जा पनि छ र त्यसको नकारात्मक प्रभाव पनि पर्नेछ। यदि हामीले सही दिशामा घोडाको तस्बिर लगाउन सक्यौँ भने त्यसले सकारात्मक ऊर्जा दिन्छ र यदि सही दिशामा नलगाएर गलत दिशामा घोडाको तस्बिर लगाउन सक्यौँ भने त्यसले हामीलाई नकारात्मक प्रभावहरू पार्नेछ। यसको बारेमा आगामी दिनमा म जानकारी पक्कै पनि गराउनेछु। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आजको दिन तपाईँको लागि सुखद रहोस्, शुभ रहोस्, सँगसँगै मङ्गलमय रहोस्। हस्त नमस्कार।